वचनतर्फ जानेछौँ। हालेलुया। खुसी हुनुहुन्छ? देख्नुहुन्छ तपाईँहरूले? यहाँ केही इङ्ग्लिसमा लेखेको छ, कुनै नेपालीमा लेखेको छ। म आजको विषय चाहिँ के हो भन्दाखेरि चाहिँ एक्टिभ इन ट्रिबुलेसन, अर्को शब्दमा भन्नुपर्दा चाहिँ यसलाई ट्रायल भन्छ। जुन एउटा परीक्षाको घडी आउँछ, एउटा प्रेसर परेको घडी आउँछ, एउटा नमिलेको कुराहरू त्यस्तो किसिमको पल आउँछ होइन, एउटा परीक्षामा परेको जस्तो पल आउँछ। अब त्यस्तो समस्या, त्यस्तो समयमा चाहिँ हामी चाहिँ कसरी चाहिँ एक्टिभ हुने? हामीले हिजो भर्खर हामी आत्मिकी तौरले एउटा आत्मिकी तरिकाले चाहिँ हामी कसरी चाहिँ एक्टिभ हुने होइन, एउटा आत्मिकी क्षेत्रमा चाहिँ हामी आफूले आफूलाई कसरी सक्रिय पार्ने भन्ने कुरा हामीले हिजो गरेका थियौँ। आज हामी के कुरा गर्छौँ भन्दाखेरि अब ट्रिबुलेसनमा कुनै पनि एउटा तपाईँको परीक्षामा हामी चाहिँ कसरी एक्टिभ हुने, या त परीक्षा तपाईँको जीवनमा पर्दाखेरि चाहिँ तपाईँहरूले कस्तो किसिमको प्रतिक्रिया गर्नुपर्छ, तपाईँहरूले के गर्नुपर्छ भन्ने कुरा आज हामी स्टडी गर्नेछौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? इङ्ग्लिसमा के भन्छ यसलाई? एक्टिभ इन ट्रिबुलेसन है। अनि अर्को शब्दमा ट्रायल। हामी परीक्षामा कसरी हामी आफूले आफूलाई एक्टिभ पार्ने। हामी पहिलो उसमा जानेछौँ, यर्मियाको पुस्तक 12:5 हामी हेर्नेछौँ। तपाईँ हेर्नुहुन्छ भने मसँग इङ्ग्लिस बाइबल छ है। यसमा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि तपाईँ यदि मानिसहरूको दौडसँग तपाईँ यदि थाक्नुहुन्छ भने तपाईँ घोडाहरूसँग कसरी चाहिँ तपाईँ घोडाहरूको दौडमा तपाईँ कसरी भाग लिन सक्नुहुन्छ भन्ने बाइबलले भन्छ। हालेलुया। यहाँ सबै कुराहरू एकदमै साफ साफ लेखेको छ कि हामी मानिसहरूको दौडसँग यदि हामी थाक्यौँ भने हामी घोडाहरूसँग कसरी दौड लिन सक्छौँ, हामी घोडाहरूसँग कसरी चाहिँ हामी भाग लिन सक्छौँ तिनीहरूको एउटा दौडमा। अनि हामी एउटा सामान्य भुइँमा जमिनमा हामी यदि त्यहाँ लड्यौँ भने चाहिँ हामी चाहिँ यर्दनहरूको झाडीहरूमा चाहिँ कसरी हामी त्यो कुरा हामी पार गर्न सक्छौँ भन्ने बाइबलले भन्दछ। हामी हालेलुया। बुझ्दै हुनुहुन्छ? अनि त्यस कारणले गर्दाखेरि यदि हामी त्यो घोडाहरूसँगको एउटा दौडलाई हामी पार गर्न चाहन्छौँ, या त हामी त्यो यर्दनको त्यो एउटा झाडीहरूलाई हामी पार गर्न चाहन्छौँ भने हामी के हुनुपर्छ? एक्टिभ हुनुपर्छ। इन ट्रायल हामी हाम्रो जति पनि परीक्षाहरू आउँछ, जति पनि एउटा विभिन्न किसिमको समस्याको घडी आउँछ, त्यतिखेर यदि हामी आफूले आफूलाई सक्रिय पार्यौँ भने चाहिँ हामी बल्ल ती कुरा गर्न सक्छौँ। हामी बुझ्दै हुनुहुन्छ? अब पहिलो कुरो गरौँ, एउटा सिम्पली कुरा म गर्न चाहन्छु है। अनि हामीहरू चाहिँ होइन, एउटा सामान्य कुरा गरौँ। यदि तपाईँहरूको एउटा पर्सनल कुराहरू, एउटा तपाईँको व्यक्तिगत समस्याहरू यदि तपाईँले टार्न सक्नुहुन्न भने, तपाईँको व्यक्तिगत समस्या तपाईँले आफ्नो टार्न सक्नुहुन्न भने तपाईँले कसरी चाहिँ एउटा अरूको समस्यालाई तपाईँले टार्न सक्नुहुन्छ? त कसरी तपाईँले परिवारको समस्या टार्न सक्नुहुन्छ? सकिन्छ? सकिँदैन। हालेलुया। अनि यदि तपाईँ चाहिँ होइन के अरे जसरी एउटा हामी यहाँ हेर्न पुग्दछौँ, यदि तपाईँ एउटा आफ्नो परिवारलाई युनाइट गर्न सक्नुहुन्न, यदि तपाईँ आफ्नो परिवारलाई एउटा बनाउन सक्नुहुन्न, एक बनाउन सक्नुहुन्न भने तपाईँले अरूको परिवारलाई कसरी बनाउन सक्नुहुन्छ? सकिन्छ? सकिँदैन। हालेलुया। सानसानो कुरामा यदि तपाईँ हार्नुहुन्छ भने, सानसानो कुरामा तपाईँ थाक्नुहुन्छ भने तपाईँ ठुल्ठुलो कुराहरूमा कसरी तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ? बुझ्दै हुनुहुन्छ? हालेलुया। बुझ्दै हुनुहुन्छ? हालेलुया। अनि यदि तपाईँ तपाईँको पैसालाई सेक्रिफाइस गर्न सक्नुहुन्न, तपाईँको रुपियाँ पैसालाई तपाईँले बलिदान चढाउन सक्नुहुन्न भने तपाईँले आफूले आफूलाई परमेश्वरको राज्यमा कसरी बलिदान गर्न सक्नुहुन्छ? सम्भव छ? हालेलुया। अनि सामान्य सामान्य कुरामा हामी यदि एक्टिभ हुन सकेनौँ भने, सक्रिय हुन सकेनौँ भने चाहिँ ठुल्ठुलो कुरामा हामी कसरी सहभागी हुन सक्छौँ त? ठुल्ठुलो कुरामा कसरी हामी सक्रिय हुन सक्छौँ भन्ने कुरा हामी आज स्टडी गर्नेछौँ। यदि तपाईँ आफै पनि व्यक्तिगत तरिकाले चाहिँ होइन, यदि सदैव तपाईँ चर्चमा आउनुहुन्न, तपाईँ सङ्गतिमा आफै सहभागी हुनुहुन्न भने तपाईँले अरूलाई चर्चमा सङ्गतिमा आउनुपर्छ, हामी सङ्गति गर्नुपर्छ, एकसाथ भेला हुनुपर्छ भन्ने तपाईँले कसरी भन्न सक्नुहुन्छ? हालेलुया। त्यसको लागि तपाईँ आफै एक्टिभ हुनुपर्छ अनि बल्ल तपाईँले के गर्न सक्नुहुन्छ कि हामी सङ्गतिमा बस्नुपर्छ है, सङ्गतिमा बस्यो भने राम्रो हुन्छ, हामी वचनका कुराहरू सिक्छौँ, असल कुरा हुन्छ भन्ने कुरा हामी भन्न सक्छौँ। हितोपदेशको पुस्तक 24:10 भन्छ होइन, यदि त चाहिँ सङ्कटको बेलामा लडखराइस् भने होइन, तेरो शक्ति कति कम छ भनेर बाइबलले भन्छ। हामी तपाईँहरूको सामर्थ्य, मेरो सामर्थ्य, हामी सबैजनाको सामर्थ्य जुन एउटा ट्रायलमा, एउटा ट्रिबुलेसनमा, एउटा परीक्षामा कस्तो छ त भन्ने कुरो बाइबल यहाँ एकदमै असल तरिकाले हामीले एउटा एक्सप्लेन गरेको छ है। तपाईँको शक्ति, तपाईँको सामर्थ्य कतिको छ त भन्ने कुरो चाहिँ कतिखेर या अनि कसरी त्यहाँ मेजर हुन्छ भन्दाखेरि यो चाहिँ एकुरेटली ठिकसँग त्यतिखेर त्यसलाई मापन गरिन्छ जब चाहिँ हामी सङ्कटमा हुन्छौँ। हालेलुया।
हामी सङ्कटमा जब हुन्छौँ अनि हाम्रो सामर्थ्य कतिको छ भन्ने कुरो चाहिँ त्यतिखेर चाहिँ हाम्रो एउटा सामर्थ्यले के गर्छ, त्यसलाई मापन गरिन्छ, त्यसलाई के गर्छ, नाप्ने काम हुन्छ। हालेलुया। बाइबलले के भन्छ, तपाईँ के अरे यहाँ सङ्कटको बेला त्यहाँ लडखडाइ भने त तेरो शक्ति कति कम छ भनेर भन्छ, एकदमै थोरै छ भनेर बाइबलले भन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी ट्रिबुलेसनमा एक्टिभ हुनको लागि हामी एउटा ट्रायलमा जुन एउटा समस्याको घडी आउँछ, एउटा के अरे जाँचको घडी आउँछ, त्यतिखेर हामी के हुनुपर्छ, हामी एक्टिभ हुनुपर्छ, सक्रिय हुनुपर्छ है। अब पहिलो कुरा हामी गरौँ। अब जब यो ट्रायलका कुरा आउँछ, एउटा ट्रिबुलेसनका कुराहरू आउँछ होइन, एउटा परीक्षाका घडी आउँछ, त्यतिखेर चाहिँ हामी एउटा परमेश्वरको जनको रूपमा, एउटा परमेश्वरको एउटा पुत्रको रूपमा होइन, एउटा सामान्य विश्वासीको रूपमा चाहिँ हाम्रो प्रतिक्रिया के हुनुपर्छ, हामी कस्तो किसिमको व्यवहार देखाउनुपर्छ, हामीले के गर्नुपर्छ जब हामी ट्रिबुलेसनमा पर्छ, जब हामी ट्रायलमा पर्छौँ होइन। पहिलो कुरो के हो भन्दाखेरि ट्रायलको अर्थ हुन्छ यहाँ पुरै TRIL trial है। टी मिन्स भनेको thanks giving है। जब हामी ट्रायलमा पर्छौँ, जब हामी ट्रिबुलेसनमा पर्छौँ, जब हामी परीक्षामा पर्छौँ, पहिलो कुरो हामीले परमेश्वरलाई के गर्नुपर्छ, धन्यवाद चढाउनुपर्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? हामी सानसानो सङ्कटमा लडखराउनु हुँदैन। यदि हामी लडखराउँछौँ भने हाम्रो शक्ति एकदमै कम हुन्छ भने हामी घोडाहरूको दौडसँग कसरी हामी सहभागी हुन सक्छौँ? हामीलाई सानो जिम्मेवारी दिइन्छ, हामी एउटा क्वायर टिमलाई दिइन्छ, हामीलाई दिइन्छ, तपाईँ एउटा अगुवा एल्डरलाई दिइन्छ होइन। ती सम्पूर्ण सानसानो कुराहरूमा यदि तपाईँ आफूले आफूलाई होइन योग्यको पार्न सक्नुहुन्न, ती कुराहरूलाई असल तरिकाले निर्वाह गर्न सक्नुहुन्न भने तपाईँले चाहिँ ठुल्ठुलो जिम्मेवारीमा कसले विश्वास गर्न सक्छ? कसैले सक्छ? सक्दैन। हालेलुया। त्यस कारणले गर्दाखेरि जब हामी ट्रायलमा पर्छौँ, पहिलो कुरा हामीले के गर्नुपर्छ, thanks giving, धन्यवाद चढाउनुपर्छ। बुझ्दै हुनुहुन्छ? अनि धन्यवाद चढाउने कुराहरू हामी यहाँ बाइबलको पदमा हामी हेर्नेछौँ। एक थेसलोनिकीको पुस्तकमा हामी हेर्नेछौँ 5:18 In everything give thanks for this is the will of God in Christ Jesus for you भनेर भनेको छ। हरेक कुरामा तिमीले चाहिँ धन्यवाद चढाऊ, किनभने यो परमेश्वरमा, यो प्रभु येशू ख्रीष्टमा यो चाहिँ के हो, परमेश्वरको इच्छा हो, चाहना हो भनेर बाइबलले भन्दछ। हालेलुया। अब एउटा हामी उदाहरणको कुरा गरौँ। बाइबलमा को को यस्ता व्यक्ति छन्, को को यस्ता व्यक्ति थिए जसले चाहिँ ट्रिबुलेसनमा आफूले आफूलाई सक्रिय पारेर परमेश्वर पितालाई धन्यवाद चढाएका थिए भन्ने कुरा आज हामी हेर्नेछौँ। पहिलो व्यक्तिको कुरा हामी गर्नेछौँ योना। हालेलुया। योनाको बारे हामी हेर्नेछौँ। योनाको पुस्तक 2:9 पद। ओके, म इङ्ग्लिसमा यहाँ पढ्छु। But I will sacrifice to you with the voice of thanksgiving. I will pay what I have vowed. Salvation is of the Lord भनेर भनेको छ। तपाईँलाई थाहा छ योनाको कुरा, माछाको कुरा आउँछ जब माछाको पेटमा होइन, हामी सबैलाई थाहा छ, त्यहाँ पढ्दाखेरि पनि उसले के गरेको छ, thanks give गरेको छ, एउटा धन्यवाद चढाएको छ। हामी त्यो कुरा साफ साफ पाउँछौँ योनाको पुस्तक 2:9 पदमा। हालेलुया। कसरी उसले चाहिँ एउटा समस्यामा पर्दाखेरि होइन, समुद्रमा फालियो अनि सबै कुरा त्यहाँ भयो, अनि कसरी उसले चाहिँ आफूले आफूलाई सक्रिय पार्यो कि अब म चाहिँ परमेश्वरलाई के गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। उसले ट्रायलमा के गरेको छ, एउटा विजय प्राप्त गर्नको लागि के गरेको छ, उसले thanks giving गरेको छ, उसले धन्यवाद चढाएको छ। हामी पनि एउटा सानसानो ट्रायलमा, सानसानो एउटा परीक्षा पर्दाखेरि, सानसानो एउटा समस्या आउँदाखेरि हामी सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन सक्नुपर्छ। त्यो हृदय तपाईँमा, ममा, हरेकमा हुनुपर्छ। एउटा परमेश्वरको जन, परमेश्वरको एउटा पुत्र होइन, तिनीहरूको जीवनमा चाहिँ ती कुराहरू हुनुपर्छ। हामी बुझ्दै हुनुहुन्छ? दानियलको बारेमा हामी हेरौँ होइन। जब दानियलको कुरा हामी पाउँछौँ, त्यहाँ सिंहको कुरा पनि पाउँछौँ, दानियललाई सिंहको उसमा गरेको राखेको कुराहरू हामी दानियलको पुस्तक 6:10 हेर्नेछौँ। म यहाँ इङ्ग्लिसमै पढेर आउनेछु, हुन्छ। Now when Daniel knew that the writing was signed, he went home and in his upper room with his window open towards Jerusalem, he knelt down on his knee three times that day and prayed and gave thanks before his God, and was his custom since early day भनेर बाइबलले भन्छ। हालेलुया। दानियलले चाहिँ त्यो समस्यामा पर्दाखेरि कसरी चाहिँ परमेश्वरलाई धन्यवाद दिएको छ, कुन हृदयले त्यहाँ परमेश्वरलाई एउटा धन्यवाद दिएको छ भन्ने कुरा हामीले साफ साफ यहाँ बाइबलमा हेर्न पुग्दछौँ। अनि त्यहाँ हामी यहाँ पुग्दछौँ। अनि जसरी एउटा समस्याको घडीमा कसरी आफूले आफूलाई एक्टिभ पार्ने, यदि हामी हाम्रो आशालाई मार्यो भने होइन, हाम्रो एउटा त्यो आशालाई मार्यो भने चाहिँ हामी के हुन्छ, एउटा त्यो सानसानो सङ्कटमा के भएको हामी लर्खराएका जस्तो हुन्छ। अर्को उदाहरण हामी प्रभु येशू ख्रीष्टकै उदाहरण लियौँ होइन।
प्रभु येशू ख्रीष्टले कसरी परमेश्वर पिताले चाहिँ त्यहाँ धन्यवाद दिएको छ, एउटा आफूले आफूलाई क्रुसिफाई गर्ने कुरोमा, होइन, आफूले आफूलाई बलिदान चढाउने कुरा जब आयो, जब आफूले आफूलाई क्रुसमा बलिदान चढाउने दिन आयो, त्यतिखेर पनि परमेश्वर पिताले के कसरी प्रभु येशू ख्रीष्टले कसरी पिताले चाहिँ धन्यवाद दिनुभएको छ। एउटा दुःखको समयमा, एउटा ट्रायलको समयमा, एउटा ट्रिबुलेसनको समयमा प्रभु येशू ख्रीष्टले कसरी धन्यवाद दिनुभएको छ। सुरुमा त उहाँले के भन्नुभएको थियो, होइन, हुनसक्छ भने पिता यो कचौरा मबाट हटाइदिनुहोस्, होइन, उहाँलाई गाह्रो भएको थियो मर्नको लागि, तर उहाँले के भन्नुभयो, तर मेरो इच्छा होइन तर तपाईँको इच्छा चाहिँ पुरा होस् भनेर बाइबलले त्यहाँ लेखेको छ, तपाईँ त्यहाँ पाउन सक्नुहुन्छ। अनि प्रभु येशू ख्रीष्टलाई त्यो ट्रायलको मोमेन्ट थियो, एउटा परीक्षाको समय थियो, तर पनि प्रभु येशू ख्रीष्टले कसरी धन्यवाद चढाएको छ भन्ने कुरा हामी मत्तीको पुस्तक 26 अध्यायको 27 र 28 पदमा पाउँछौँ। म यहाँ पढेर ल्याएको छु। Then he took the cup and gave thanks and gave it to them, saying, "Drink from it, all of you, for this is my blood of the new covenant, which is shed for many for the remission of sins" भनेर बाइबलले भन्दछ। हालेलुया। उहाँले कसरी धन्यवाद दिनुभएको छ। हालेलुया। यस्तो ट्रायलको अवस्थामा पनि हामी पनि एउटा त्यस्तो किसिमको समस्यामा, त्यस्तो किसिमको अवस्थामा हामी परमेश्वर पितालाई धन्यवाद दिन सक्ने को एउटा योग्यको हुन सक्नुपर्छ। अनि जब हामी धन्यवाद दिन्छौँ तब बल्ल हामी एउटा ट्रायलमा, एउटा परीक्षामा हामी आफूले आफूलाई सक्रिय पार्न सक्छौँ। हामी लडखडाउँदैनौँ, हामी के हुन्छ, सामर्थ्य हुन्छौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ? अर्को कुरा हामी हेर्नेछौँ पावलको बारेमा। जब हामी यहाँ पावलको कुरा हामी यहाँ हेर्दछौँ, अनि प्रेरितको पुस्तक 27:35 पद, यी कुरा भनेपछि तिनले रोटी लिएर सबैका सामुन्ने परमेश्वरलाई धन्यवाद चढाएर सो भाँचेर खान दिए भनेर, खान लागे भनेर बाइबलले भन्दछ। यसरी चाहिँ and when he had said these things, he took bread and gave thanks to God in the presence of them all, and when he had broken it, he began to eat भनेर भन्दछ। हालेलुया। अनि त्यहाँ चाहिँ कसरी चाहिँ परमेश्वरले त्यहाँ धन्यवाद दिएको छ भन्ने कुरा चाहिँ हामी यहाँ साफ साफ यहाँ पाउँदछौँ, जसरी पावलले त्यहाँ धन्यवाद चढाएको छ। पहिलो कुरा हामीले हेऱ्यौँ एक्टिभ इन ट्रिबुलेसन। हामी ट्रायलमा एउटा परीक्षा पर्दाखेरि कसरी आफूले आफूलाई सक्रिय पार्ने, के गरेर हामी के गर्नुपर्छ। जब हामी परीक्षामा पर्छ हामीले सुरुमा के गर्नुपर्छ, पहिलो कुरा thanks giving, हामीले धन्यवाद चढाउन सक्नुपर्छ परमेश्वर पितालाई। हामीले उदाहरण हेऱ्यौँ। अर्को कुरो के छ भन्दाखेरि आर भनेको चाहिँ रिजोइसिङ भनेको आनन्द मनाउने। हालेलुया। जब हामी समस्यामा पर्छौँ, जब हामी परीक्षामा पर्छौँ, तब हाम्रो हृदय के हुनुपर्छ, आनन्दित हुनुपर्छ। हबक्कुकको पुस्तक हामी हेर्नेछौँ 3:17 हामी हेर्नेछौँ, चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गाईगोठमा वस्तुहरू रहेन भने पनि म परमप्रभुमा रमाहट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु भनेर बाइबलले भन्दछ। हालेलुया। के भन्दछ? चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु र म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु भनेर बाइबलले भन्दछ। यस्तो किसिमको ट्रायल, यस्तो किसिमको परीक्षा, यस्तो किसिमको सतावट आउँदाखेरि पनि हामी के गर्नुपर्छ, परमेश्वरमा आनन्दित भएर हामी के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। हामीले परमेश्वरमा आनन्द मनाउनुपर्छ भन्ने कुरा हामीले यहाँ हबक्कुकको पुस्तकबाट हेरेका छौँ। हामी यहाँ फिलिपीको पुस्तक 4:4 हेर्नेछौँ। यसरी लेखेको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। जब हामी ट्रिबुलेसनमा पर्दछौँ, जब हामी ट्रायलमा पर्दछौँ, दोस्रो कुरा हामी के गर्नुपर्छ भन्दाखेरि रिजोइसिङ गर्नुपर्छ। हामी एउटा आनन्द मनाउनुपर्छ परमेश्वर पितामा। बुझ्दै हुनुहुन्छ? यदि तपाईँ मेन्टल्ली के गर्नुहुन्छ, आत्तिनुहुन्छ, तपाईँ एकदमै टेन्सनमा पर्नुहुन्छ, होइन, डिप्रेसनमा जानुहुन्छ भने तपाईँ कहिले पनि उँभो लाग्न सक्नुहुन्न। तपाईँको माइन्डसेटले के गर्छ, काम गर्न बन्द गर्छ। हालेलुया। जब तपाईँको माइन्डसेटले नै, तपाईँको विचारले नै काम गर्न छोड्छ भने तपाईँ केही पनि गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि तपाईँ एउटा यहाँ परमेश्वरमा आनन्द मनाउनुपर्छ। जब त्यहाँ हामीले अघि भर्खर एउटा हबक्कुकको पुस्तकमा हामीले हेऱ्यौँ, होइन, चाहे एउटा जैतुन कोषमा फल नफलोस्, होइन, चाहे गोठमा चाहिँ कुनै पनि भेडा बाख्राहरू कोही पनि नहोस्, होइन, तर पनि म परमप्रभुमा के गर्छु, रमाहट गर्नेछु भनेर बाइबलले भन्दछ। आमेन, हालेलुया। हामी कतिपय व्यवहारिक कुराहरूमा छौँ। तपाईँको सासू हुनुहुन्छ, तपाईँको ससुरा हुनुहुन्छ, तपाईँको श्रीमान हुनुहुन्छ, तपाईँको छोराछोरी हुनुहुन्छ, जेठाजु हुनुहुन्छ, तपाईँको परिवार छ।
अनि त्यस्तो किसिमको परिवारमा के के समस्या आउँछ, होइन? विभिन्न किसिमको समस्या हुन्छ, आर्थिक कुराहरू, व्यवहारिक कुराहरू, होइन, बोली विचारका कुराहरू, एउटा व्यवहार गर्ने कुराहरू, एउटा होइन नराम्रो एउटा दृष्टिका कुराहरू, अनि कुन तरिकाले तपाईँलाई एउटा आदर गर्ने पर्ने कुराहरू, विभिन्न किसिमका समस्याहरू हुन्छ। अनि ती सम्पूर्ण समस्यामा पनि हामी के गर्नुपर्छ भन्दाखेरि रिजोइसिङ गर्नुपर्छ। हुनसक्छ तपाईँको श्रीमानले तपाईँलाई अलिक नहेरेको जस्तो हुनसक्छ, होइन? हुनसक्छ तपाईँको मम्मी बाबाले धेरै तपाईँलाई काटछाट गर्नुहुन्छ जस्तो लाग्छ, होइन? हुनसक्छ तपाईँको सासू आमाले तपाईँलाई सिकाउनुहुन्छ, अलिक गाली गर्नुहुन्छ, केही कुरा सम्झाउनुहुन्छ, होइन? ती सम्पूर्ण कुराहरू के हुन्छ, तपाईँलाई एकदमै परीक्षामा परेको जस्तो लाग्छ, जहिले पनि यस्तो समस्या किन आउँदैछ भन्ने कुराहरू। तपाईँ एउटा मात्रै कुरा सोच्नुहोस् कि तपाईँ बनिँदै हुनुहुन्छ। हालेलुया। त्यस कारणले तपाईँ के गर्नुपर्छ, रिजोइसिङ गर्न सक्नुपर्छ, तपाईँ आनन्द मनाउन सक्नुपर्छ त्यस्तो किसिमको ट्रायलमा, त्यस्तो किसिमको ट्रिबुलेसनमा, त्यस्तो किसिमको समस्यामा, त्यस्तो किसिमको परीक्षाको घडीमा। किन भन्दाखेरि तपाईँ परमेश्वरमा बन्दै हुनुहुन्छ। हामी अर्को कुरा हामी हेर्नेछौँ 2 कोरिन्थीको पुस्तक 6:10 मा, अफसोसी तापनि सधैँ आनन्दित, गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक भएका भनेर बाइबलले भन्छ। अफसोस हुन्छ, अनि मैले यस्तो किन गरिनँ, होइन, यस्तो किन भयो, मेरो जीवनमा यस्तो कुराहरू किन भइराखेको छ, यस्तो किसिमको समस्या किन आइरहेको छ, होइन, यस्तो किसिमको एउटा नमिलेको कुरा, नमिलेको व्यवहारहरू, नमिलेको एउटा अनुचित एउटा शब्दहरू, होइन, एउटा नराम्रो शब्दहरू तपाईँको जीवनमा एउटा तपाईँले सुन्न पाउनुहुन्छ, तपाईँले गाली सुन्नुहुन्छ, कतिखेर तपाईँलाई काटिन्छ, छाटिन्छ, यी सबै कुरा किन आउँछ भन्ने कुरो तपाईँको मस्तिष्कले पनि सोच्न पुग्दछ। हालेलुया। तपाईँको दिमागले सोच्न पुग्दछ। हालेलुया। तर त्यतिखेर तपाईँ अफसोस नमान्नुहोस्। यो एउटा हिन्दी शब्द हो अफसोस भनेको, होइन? अफसोस नमान्नुहोस्, अफसोसी तापनि सधैँ आनन्दित, होइन? त्यो कुरा सोच्न पुग्छौँ, तर सधैँ के हुनुपर्छ, आनन्दित हुनुपर्छ भनेर बाइबलले भन्दछ। आमेन। हालेलुया। अर्को, गरिब तापनि धेरैलाई धनी तुल्याउने। हालेलुया। बुझ्दै हुनुहुन्छ? केही नभए जस्तो तापनि सबै थोक भएका भनेर बाइबलले भन्दछ। हालेलुया। जब हामी रिजोइसिङ गर्छ तब ती कुराहरू हाम्रो जीवनमा के हुन्छ, आइपर्दछ। हालेलुया। अनि बल्ल हामी के हुन सक्छौँ, ट्रायलमा, हामी त्यो परीक्षामा, त्यो ट्रिबुलेसनमा एक्टिभ हुन सक्छौँ, सक्षम हुन सक्छौँ, त्यो समस्यालाई पार गर्न सक्छौँ। हुनसक्छ तपाईँको व्यापार बिजनेस छ, होइन, एउटा परमेश्वरको महिमाको लागि तपाईँहरू व्यापार बिजनेस गर्नुहुन्छ, होइन, तपाईँको एउटा जब छ, होइन, तपाईँको सम्पूर्ण एउटा खेतीबाली छ, तपाईँले भेडा बाख्रा के पाल्नुहुन्छ, सबै कुरा एउटा तपाईँले व्यापारको कुरा गर्नुहुन्छ। सम्पूर्ण कुराहरूमा यदि तपाईँले अलिकति घाटा लागेको जस्तो छ, कुनै कुरा समस्या आइपर्छ, अलिकति व्यापार नबढेको जस्तो, होइन, अब के गर्ने के गर्ने, होइन, अब कसो उँभो लाग्ने त, कसरी उँभो लाग्ने, यो समस्या आइपर्यो, होइन, अब पैसै छैन, रेन्ट तिर्नुपर्ने छ, अनि ब्याङ्कमा यति दिनुपर्ने छ, यो महिनाको यति गते हामीले पैसा तिर्नु छ भन्ने किसिमको तपाईँको त्यो सोच आउँछ, त्यो समस्या आउँछ। त्यो भनेको एउटा ट्रायल हो, त्यो भनेको एउटा ट्रिबुलेसन। अब तपाईँ त्यसमा एक्टिभ हुनको लागि तपाईँ त्यसमा सकृय हुनुपर्छ। सकृय हुनको लागि दोस्रो चाहिँ तपाईँ के हुनुपर्छ, रिजोइसिङ हुनुपर्छ तपाईँको हृदयमा। हालेलुया। तपाईँ यदि निदार समाएर तपाईँ यदि यतिकै बस्नुहुन्छ भने तपाईँ केही पनि गर्न सक्नुहुन्न। तपाईँ एक्टिभ हुनुहुन्छ, सकृय जब हुनुहुन्छ नि परमेश्वरले सबै बाटो खोल्नुहुन्छ। आमेन। अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ ट्रायलमा चाहिँ हाम्रो रेस्पोन्स कस्तो हुनुपर्छ, होइन, हाम्रो परीक्षाको घडीमा तपाईँहरूबाट चाहिँ प्रतिक्रिया कस्तो हुनुपर्छ, तपाईँबाट कस्तो किसिमको व्यवहार झल्किनुपर्छ, तपाईँले के गर्नुपर्छ भन्ने कुरा हामी स्टडी गर्न सक्छौँ। दोस्रोमा रिजोइसिङ। हामी याकुब 1:2 मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ भनेर बाइबलले भन्छ। हालेलुया। कति आनन्दको कुरा? पुरा। हालेलुया। उहाँले अलिकति भन्नुभएको छैन, 100% को 5% भन्नुभएको छैन, 25% भन्नुभएको छैन, तर 100% भन्नुभएको छ। हालेलुया। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। तपाईँको व्यापार भयो, बिजनेस भयो, होइन, अनि त्यसपछि एउटा परमेश्वरको वचनका कुराहरूमा पनि भयो है। तपाईँहरू परमेश्वरको वचनमा हुनुहुन्छ, होइन, तपाईँहरू परमेश्वरलाई विश्वास गर्नुभएको थुप्रै वर्ष भयो, 10 वर्ष भयो, 15 वर्ष भयो, 20 वर्ष भयो, तर पनि तपाईँलाई अलिकति उँभो नलागेको जस्तो, म आफूले आफूलाई एउटा आत्मिक क्षेत्रमा तलतिर खसेको जस्तो तपाईँ महसुस गर्नुहुन्छ, होइन। विभिन्न किसिमको समस्या आएबाट तपाईँले त्यो कुरालाई समाधान गर्न सक्नुहुन्न जस्तो त्यस्तो किसिमको तपाईँको फिलिङ आउँछ, होइन। तपाईँले आफूलाई जहिले पनि हच्याएको जस्तो फिलिङ हुन्छ, म केही पनि गर्न सक्दिनँ, होइन, मसँग केही पनि कुराहरू छैन, मसँग न त परमेश्वरको वचनको कुरा छ, न त परमेश्वरको वचनको एउटा प्रकाशको कुराहरू छ, कुनै पनि किसिमको कुराहरू छैन, म त जहिले पनि परीक्षामा परेको जस्तो हुन्छ, होइन, के गर्ने कसो गर्ने, केही कुरा एउटा समस्याको समाधान गर्नै आउँदैन मलाई, कसो गर्ने भन्ने किसिमको जब सोच आउँछ नि, तब त्यतिखेर तपाईँ के गर्नुपर्छ? पुरा आनन्दको साथ परमेश्वरलाई के गर्नुपर्छ? धन्यवाद दिन सक्नुपर्छ। परमेश्वरमा तपाईँ एउटा आनन्द मनाउनुपर्छ। जब ती कुरा तपाईँ गर्नुहुन्छ तब आफै आफ तपाईँको हृदय अटोमेटिकली परमेश्वरतिर फर्केर जान्छ। अनि जब परमेश्वरतिर तपाईँको हृदय जब फर्किन्छ नि, त्यतिखेर तपाईँ स्पिरिचुअली अनलाइन बस्न सक्नुहुन्छ, तपाईँ आत्मिक रूपमा अनलाइन बस्न सक्नुहुन्छ। अनि परमेश्वर पिताले तपाईँले के गर्नुहुन्छ? ग्रेसहरू पठाउनुहुन्छ। त्यो ग्रेसलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यो एउटा अनुग्रहलाई त्यसलाई तपाईँले अब्टेन गर्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। जसरी यदि मैले लुकालाई केही मेसेज पठाएँ भने, जय मसीह लुका भनेर, उहाँले जब उहाँ अनलाइन बस्नुहुन्छ, म अनलाइन छु होइन, अनि उहाँले मैले पठाएको जय मसीह लुका भनेर भन्ने त्यो शब्दलाई प्राप्त गर्नको लागि उहाँ एक्टिभ हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? उहाँ सकृय हुनुपर्छ। म यहाँ अनलाइन बस्छु, अनलाइन बसेर जहिले पनि जय मसीह केलेब, जय मसीह लुका, जय मसीह पेटर भनेर, जय मसीह ड्याड भनेर भन्छु, तर तपाईँहरूको फोन चाहिँ अफ छ भने, यदि अनलाइन छैन भने, तपाईँको फोन चाहिँ डेटासँग कनेक्ट छैन या त वाइफाईसँग कनेक्ट छैन भने तपाईँ कहिले पनि एक्टिभ बन्न सक्नुहुन्न, तपाईँ ती कुरा प्राप्त गर्न सक्नुहुन्न। हालेलुया। त्यस कारणले गर्दा त्यसरी हामी आत्मिक तौरले पनि सकृय हुन सक्नुपर्छ। तपाईँ आत्मिक रूपमा तपाईँको वाइफाईलाई, तपाईँको डेटालाई, स्पिरिचुअल डेटालाई, तपाईँको आत्मिक डाटा भन्छ होइन, तपाईँको आत्मिक वाइफाईलाई तपाईँले अन गर्न सक्नुपर्छ। अनि बल्ल परमेश्वरले के गर्न सक्नुहुन्छ? त्यो ग्रेसलाई पठाउन सक्नुहुन्छ, सेन्ड गर्नुहुन्छ, तपाईँले रिसिभ गर्नुहुन्छ, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो ट्रायलमा चाहिँ, यो ट्रिबुलेसनमा चाहिँ हामी एक्टिभ हुन सक्छौँ। अनि त्यो समस्यालाई हामी के गर्न सक्छौँ? त्यो समस्यालाई एउटा हामी पार गर्न सक्छौँ। बुझ्दै हुनुहुन्छ? अनि ती कुराहरू गर्नको लागि हामी दोस्रोमा के हुनुपर्छ? रिजोइसिङ हुनुपर्छ, आनन्द मनाउनुपर्छ। हामी प्रेरितको पुस्तक 5:41 म यहाँ पढिल्याउनेछु। अब येशूको नाउँमा अपमान सहने योग्यका ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए भनेर भन्दछ। हामी त्यहाँ विभिन्न किसिमको आपद विपदको कुरा आएको छ त्यहाँ एपोस्टलहरूलाई, त्यहाँ प्रेरितहरूलाई होइन, ती सम्पूर्ण किसिमको समस्या आइपर्दा पनि होइन, त्यहाँ हामीले हेर्न पाउँछौँ प्रभु येशू ख्रीष्टले त्यहाँ पहाडबाट त्यहाँ धकेलिदिने कुराहरू त्यहाँ आएको छ। प्रभु येशू ख्रीष्टलाई विभिन्न किसिमको एउटा योजना बनाएर त्यहाँ मार्ने कुराहरू, षड्यन्त्रका कुराहरू होइन, परमेश्वरको जनहरूलाई, एपोस्टलहरूलाई त्यहाँ भनौँ न कारागारमा हाल्ने कुराहरू, तिनीहरूलाई दण्ड दिने कुरा, विभिन्न किसिमको रचनाहरू, षड्यन्त्रहरू त्यहाँ रचेको हामी पाउँछौँ हामी। तर पनि त्यस्तो किसिमको अवस्थामा पनि त्यो भनेको उनीहरूको लागि, त्यो डिसाइपल्सहरूको लागि, त्यो चेलाहरूको लागि, त्यो प्रेरितहरूको लागि के थियो भन्दाखेरि ट्रायल थियो, एउटा ट्रिबुलेसन थियो। अनि त्यतिखेर चाहिँ उनीहरू कसरी एक्टिभ हुने त, कसरी सकृय रहिराख्ने, कसरी परमेश्वर पितासँग जोडिराख्ने भन्ने कुरालाई चाहिँ के गर्छ तिनीहरूले चाहिँ ती कुराहरू समाइराखे, ती कुराहरू तिनीहरूले थामिराखे। अनि बल्ल तिनीहरूले के गर्न पाए, यहाँ चाहिँ हामी चाहिँ अपमान सहने योग्यका ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै होइन, येशूको नाउँमा अपमान सहने योग्यका ठहरियौँ भन्ने कुरा है, हामी चाहिँ ती कुराहरू प्रभु येशूको नाउँमा चाहिँ अपमान सहनको लागि हामी योग्यका ठहरियौँ भन्ने कुरा सोच्दै है, सोच्दै तिनीहरू के गरेको छ यहाँ कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्किएर गए भनेर भन्दछ। त्यो ट्रायलबाट के गरेको छ, निस्किएर गएको छ। त्यो निस्किएर जानुभन्दा पहिले तिनीहरू के गरेको छ, आनन्दको कुराहरू मनाउँदै। अनि बल्ल यहाँ सरस्वती पाउँछौँ, सुरुमा के लेखेको छ, आनन्द मनाउँदै है, आनन्द मनाउँदै यतापट्टि, त्यसपछि बिस्तारै आनन्द मनाउँदै तिनीहरू महासभा, यो महासभा भयो, आनन्द मनाउँदै महासभाबाट निस्केर गए। हालेलुया। महासभाबाट निस्केर जानुको लागि उहाँले के गर्नु पर्थ्यो, आनन्द मनाउनु पर्थ्यो। हालेलुया। अनि तपाईँ पनि यदि त्यो समस्याबाट तपाईँ पार गर्न चाहनुहुन्छ, तपाईँ त्यो समस्याबाट एउटा तपाईँ बच्न चाहनुहुन्छ, त्यो समस्यालाई तपाईँ समाधान गर्न चाहनुहुन्छ, तपाईँ पनि आनन्दित भएर त्यो ठाउँबाट जानुपर्छ। हालेलुया। यदि तपाईँ रिजोइसिङ गर्नुहुन्न, तपाईँ आनन्द मनाउनुहुन्न भने तपाईँ त्यो ट्रायललाई कहिले पनि तपाईँ पार गर्न सक्नुहुन्न। हालेलुया। पहिलो पत्रुस 4:12 देखि लिएर हामी हेर्नेछौँ। प्रिय हो, तिमीहरूलाई पार गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्क नपर, तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक भनेर बाइबलले भन्दछ। हालेलुया। ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक भनेर बाइबलले भन्दछ। हालेलुया। जब त्यो एउटा अग्निमय परीक्षाहरू हाम्रो जीवनमा आउँछ नि होइन, एकदमै सहनै नसक्ने कुराहरू आउँछ। कतिपय यस्तो किसिमको समस्या आउँछ, म किन यहाँ आएँ होइन, म किन यो ठाउँमा आएँ, मैले किन यी कुराहरू गरेँ होइन, अनि मैले किन यस्तो कुराहरू सोचेँ होइन, मैले यस्तो कुरा किन व्यवहारमा उतारेन, होइन, मैले यस्तो बोलेँ किन बोलेँ, यस्तो समस्या किन आयो भन्ने कुरो तपाईँको ती कुराहरू तपाईँको जीवनमा आउन पुग्छ, होइन। त्यो एउटा अग्निमय जस्तो एकदमै आगोले कसरी हामीलाई पोल्छ, होइन, एकदमै अलिकति छुने बित्तिकै बडो कष्ट हुन्छ, हामीलाई दुःख हुन्छ, सहन सक्दैनौँ। त्यस्तो किसिमको सहनै नसक्ने समस्या पनि हामीले फेस गर्छौँ, होइन। जुन कुरा तपाईँको मस्तिष्कले सोच्न भ्याउँदैन, तपाईँ बेकारमा आएको जस्तो बच्छ, त्यो थुक्क लाएर, होइन, म किन आएँ होला, तपाईँले धिक्कार गर्नु, तपाईँको निधारलाई यसरी हामीले तपाईँ धिक्कार गर्नुहुन्छ, होइन। यस्तो समस्या किन आउँदैछ, यो यस्तो किसिमको अवस्था म किन छु त, किन म मात्रै, मेरो जीवनमा चाहिँ किन नभएको छ त्यस्तो भन्ने कुरो सोच आउँछ, होइन। हालेलुया। अनि सहनै नसक्ने त्यस्तो किसिमको एउटा यस्तो किसिमको पल आउँछ। त्यतिखेर पनि हामीले ती कुराहरू केही पनि होइन जस्तो छक्क नपरिकन हामी प्रभुमा आनन्दित मनाउनुपर्छ। जब ती कुरा हामी आनन्दित मनाउँछौँ नि, तब हामी बल्ल यो ट्रायलबाट हामी के गर्छौँ, उम्किन सक्छौँ। हामी के हुन सक्छौँ, एक्टिभ हुन सक्छौँ। ट्रिबुलेसन, हामी आत्मिक तौरले सक्रिय हुन सक्छौँ। हालेलुया। अनि बल्ल मात्रै परमेश्वरले ती कुराहरू हामीलाई सेन्ड गर्नुहुन्छ, हामीले त्यसलाई क्याच गर्न सक्छौँ, डाउनलोड गर्न सक्छौँ। हालेलुया। त्यसलाई इन्स्टल गरेर त्यसलाई काम गर्न सक्छौँ। हालेलुया। त्यो भनेको परमेश्वरले हामीलाई के गर्नुहुन्छ, एन्टिभाइरस पठाइदिनुहुन्छ। अर्को शब्द अहिलेको भाषामा एन्टिभाइरस पठाइदिनुहुन्छ। तपाईँ एउटा हामी सबैजना एउटा मोबाइल जस्तै हो। हालेलुया। बुझ्दै हुनुहुन्छ? तपाईँको जीवनमा एउटा ब्याक्टेरियाहरू आउँछ, भाइरसहरू आउँछ, मेरो जीवनमा आउँछ, समस्या कुराहरू आउँछ। त्यो भनेको एउटा भाइरस जस्तै हो जसले हामीलाई काम गर्न दिँदैन, बेला बेला ह्याङ हुन्छ, कामै गर्दैन। ह्याङ हुनु भनेको के? परमेश्वरको राज्यमा हामी लुकवाम हुनु, हामी मन तातो हुनु। हालेलुया। हामी मन तातो जब हुन्छौँ, परमेश्वरको वचनले भन्दछ उहाँले मन तातो मन पराउनु न, उहाँले मन तातोले के गर्नुहुन्छ, होकेल दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी के हुनुपर्छ यी कुराहरूमा, ताकि उहाँको महिमा चाहिँ प्रकट हुँदा चाहिँ तिमीहरू पनि आनन्दित र हर्षित हुन सक भन्ने कुराले हामी के गर्नुपर्छ, आनन्दित मनाउनुपर्छ भन्ने बाइबलले भन्दछ। आमेन। हालेलुया। अब एउटा अर्को पोइन्ट हामी हेर्नेछौँ, 2 कोरिन्थीको पुस्तक 12:10। यसकारण ख्रीष्टको खातिर दुर्बलतामा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा र म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु भनेर बाइबलले भन्छ। हामी जब तपाईँ सन्तुष्ट रहनुहुन्छ यी कुराहरूमा, बल्ल तपाईँ के हुन सक्नुहुन्छ, एक्टिभ हुन सक्नुहुन्छ। कहाँ? ट्रिबुलेसनमा। कहाँ? अर्को शब्द ट्रायल। कहाँ? अर्को शब्द नेपालीमा परीक्षा। हालेलुया। त्यस्तो किसिमको समस्या अवस्थामा बल्ल तपाईँले आफूले आफूलाई सक्रिय पार्न सक्नुहुन्छ। जब हामी सक्रिय हुन्छौँ नि, एकजना बराबर हामी के हौँ, हजारजना हौँ। हालेलुया। हामी यहाँ कतिजना छौँ? यदि 50जना छौँ भने 50,000 इन्टु 1000 गर्नु कति हुन्छ? हालेलुया। हामी एकदमै सामर्थ्य छौँ। हामी गिदोनको जस्तै हामी एउटा डराउने होइन, म त कान्छो, कुलको पनि कान्छो, यो त्यो हामी भन्न अलिकति सुहाउँदैन। हालेलुया। हामी एकदमै एउटा परमेश्वरको त्यहाँ हामी हेर्न पाउँछौँ, यो त के अरे हामी त्यहाँ गिदोनको बारेमा त्यहाँ हेर्न पाउँछौँ, होइन, त्यहाँ कसरी त्यो मिद्यानीहरूलाई त्यहाँ पराजित गर्नुभएको छ परमेश्वर पिताले। अनि त्यसै गरी जसरी त्यहाँ बलवान भएको छ, अनि त्यसै गरी हामी पनि बलवान हुन सक्छौँ। तर यी कुरा हामी सन्तुष्ट हुनुपर्छ। कुन कुरामा? दुर्बलतामा, एउटा बदनामीमा, कठिनाइमा, सतावटमा अनि आपदमा, पाँचवटा कुराहरूमा। हालेलुया। जब हामी आनन्दित हुन्छ, जब हामी सन्तुष्ट रहन्छौँ नि, बल्ल हामीमा अनुग्रहको कुराहरू आउँछ। अब अर्को पोइन्टमा हामी जाउँ। यो आयको कुरा हामी हेर्नेछौँ। इन्टरसेसनको हुन्छ एउटा अन्तर्विन्ती। हालेलुया। आय भनेको चाहिँ अब के हो त? अब ट्रायल हुँदाखेरि तपाईँको जीवनमा समस्या आउँदा, कठिनाइहरू आउँदा, आपद विपद पर्दा, होइन, समस्याहरू पर्दा, रुपियाँ पैसाको, होइन, तपाईँको मेन्टली प्रेसर हुन्छ, व्यवहारिक कुराहरू हुन्छ, नमिलेको कुराहरू, होइन, तपाईँको छोराछोरीहरूले तपाईँले भनेको कुरा मानिराखेको हुँदैन, होइन, कतिपय अवस्थामा अनि तपाईँको श्रीमान पनि आउट अफ ट्र्याक भएको जस्तो, तपाईँको श्रीमती आउट अफ ट्र्याक भएको जस्तो, होइन, एउटा परमेश्वरको घरमा एउटा त्यो कुरा नमिलेको जस्तो कुराहरू हुन्छ। त्यो एउटा ट्रायल जस्तो आउँछ, होइन, मेरो श्रीमान किन यस्तो, मेरो बुढी किन यस्तो, मेरो परिवारको छोराहरू यस्तो किन, मेरो छोरी यस्तो किन भन्ने किसिमको त्यस्तो किसिमको समस्या पनि आउँछ। हालेलुया। अनि त्यस्तो किसिमको समस्यामा पनि हामी रिजोइसिङ गरेर परमेश्वरको महिमामा हामी के हुन सक्छौँ, अगाडि बढ्न सक्छौँ। हालेलुया। हामी एक्टिभ हुन सक्छौँ। अर्को कुरो अब इन्टरसेसन, ट्रायलको अर्को टिआरआईको के अर्को के हुन्छ, इन्टरसेसनको हुन्छ अन्तर्बिन्ती। हालेलुया। अन्तर्बिन्तीको बारेमा आज हामी हेर्नेछौँ। पहिलो कुरो हामी हेरौँ डेभिडलाई, दाउदलाई हामी हेर्छौँ। उसको एउटा बच्चाको लागि चाहिँ उहाँले दाउदले के गर्नुभएको थियो भन्दाखेरि चाहिँ 7 दिनसम्म एउटा फास्टिङ बसेर त्यहाँ प्रार्थना गरेको छ, आफ्नो लागि होइन तर उसको बच्चाको लागि। हालेलुया। हामी यहाँ हेर्न पाउँदछौँ, बाइबलले भन्दछ, हामी शमूएल 12:16 हामी हेर्नेछौँ। दाउदले त्यस बालकको निम्ति परमप्रभुसित बिन्ती गरे, तिनी उपवास बसेर आफ्नो घरभित्र गएर भुइँमा लडेर रात बिताए भनेर भनेको छ।
त्यस बालकको निम्ति, उहाँले आफ्नो निम्ति त्यहाँ भनेको छैन, दाउदले त्यस बालकको निम्ति के गरेको छ? प्रार्थना गरेको छ, उपवास बसेको छ। हालेलुया। अनि हामीमा पनि के गर्न सक्नुपर्छ? एउटा इन्टरसेसन हुनुपर्छ, अन्तर्बिन्ती हुनुपर्छ कि होइन, यो समस्यामा पर्दाखेरि हामी एउटै घराना हो, हामी एउटै दाजुभाइहरू हौँ। जब हामी समस्यामा पर्छ, जब हामी ट्रायलमा पर्छ, जब हामी के अरे यहाँ ट्रिबुलेसनमा पर्छ, अब हामी एक्टिभ कसरी हुने त? हामी सकृय कसरी हुने त? होइन, हामी कसरी चाहिँ मनतातोपनबाट चाहिँ हामी सकृय हुने, हामी कसरी चाहिँ आफूले आफूलाई भनौँ त्यो सङ्कटको समयमा चाहिँ लरथराउन दिनबाट कसरी जोगाउने, होइन, कसरी हामी चाहिँ शक्तिशाली हुने, कसरी हामी चाहिँ एउटा बलवान हुने भन्ने कुरामा हामी के गर्नुपर्छ, ती कुरामा हामीले एउटा मन लगाउनुपर्छ। त्यसको लागि के हुनुपर्छ भन्दाखेरि इन्टरसेसन हुनुपर्छ। एकले अर्काको निम्ति हामीले बिन्ती प्रार्थना गर्न सक्नुपर्छ। हालेलुया। ताकि जुन जति पनि समस्याहरू छ हाम्रो जीवनमा, ऋणको समस्या छ होइन, त्यसपछि व्यापार बिजनेसको समस्या छ होइन, अनि श्रीमान श्रीमती बिचको सम्बन्ध नमिलेको कुराहरू छ, छोराछोरीहरूले गरेको अनाज्ञाकारिताको कुराहरू छ होइन, त्यसपछि अनि मण्डलीमा के भनौँ न मण्डली परिवारमा एउटा मनमुटावको कुराहरू छ, नमिलेको कुराहरू छ। ती सम्पूर्ण कुराहरूमा चाहिँ हामी के गर्न सक्छौँ? विजय प्राप्त गर्न सक्छौँ। त्यो परीक्षालाई हामी पार गर्न सक्छौँ के द्वारा? इन्टरसेसनद्वारा। हालेलुया। तपाईँले एकले अर्काको निम्ति प्रार्थना गर्नु जरुरी छ। तपाईँहरूले मेरो लागि प्रार्थना गर्नु एकदमै आवश्यक छ। मैले तपाईँहरूको निम्ति प्रार्थना गर्नु आवश्यक छ। किन भन्दाखेरि हामी एउटै परिवारको सदस्यहरू हौँ। हालेलुया। हामी ख्रीष्टमा सबैजना एउटै हौँ। हामी अनि पावल र सिलासको बारेमा हामी हेर्नेछौँ। पावल र सिलासले कसरी त्यहाँ चाहिँ प्रार्थना गरेको छ, त्यहाँ उसमा पढ्दाखेरि, जेलमा पढ्दाखेरि हामी यहाँ पाउँछौँ। हामी प्रेरितको पुस्तक 16:25 हेर्नेछौँ। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिराखेका थिए। बुझ्दै हुनुहुन्छ? अरू कैदीहरूले के गरेको थियो? सुनिराखेको थियो। It means पावल र सिलास कहाँ थिए? जेलमा थिए। तिनीहरूले के गर्दै थिए? प्रार्थना र भजन गाइराखेका थिए। अनि त्यो भजन र प्रार्थना कसले सुनिरहेको थिए? अरू कैदीहरूले। हालेलुया। यसको अर्थ यो हुन्छ कि पावल र सिलासले आफ्नो लागि मात्रै त्यो कुरा गरेको थिएन। हालेलुया। आफ्नो लागि मात्रै प्रार्थना गरिरहेको थिएन। अनि उनीहरूले त्यो भजन जुन गाइरहेको थियो, ती सम्पूर्ण भजन र त्यो प्रार्थनाले परमेश्वरको महिमा केवल सिलास र पावलको जीवनबाट मात्रै भएको होस् भन्ने हेतुले गरेको थिएन, तर सम्पूर्ण प्रिजन त्यो एउटा कैदीहरूको निम्ति। हालेलुया। जति पनि त्यहाँ कैदी थिए, ती सम्पूर्ण कैदीको निम्ति उनीहरूले गरिराखेको थिए। अन्तर्बिन्ती अरूहरूको लागि पनि। हालेलुया। अनि हामी पनि यस्तै पावल र सिलास जस्तै भएको हृदय हुनुपर्छ। तिनीहरू कहाँ थिए? पहिलो कुरो जेलमा। कहाँ थिए? जेलमा थिए। के गर्दै थिए? प्रार्थना अनि के गर्दै थिए? भजन गुनगुनाइराखेका थिए। हालेलुया। जेलमा घोप्टो पारेर सुताएर पैतालामा लट्ठीले हानेर होइन, के के गरेर के के गरेर सबै कुराहरू विभिन्न किसिमका सतावटको कुरा हुन्छ होइन, समस्याका कुराहरू, खाना पाउँदैन, समयमा सुत्न पाउँदैन, उडुसै उडुस भएको ओछ्यानमा सुत्न पर्छ त्यहाँ। त्यस्तो किसिमको समस्यामा पनि पावल र सिलासले त्यहाँ प्रार्थना र के गरेको छ? भजन गुनगुनाइराखेको छ। त्यस्तो किसिमको ट्रायलमा, त्यस्तो किसिमको ट्रिबुलेसनमा पनि उनीहरू एक्टिभ छ। हालेलुया। के छ? एक्टिभ छ। हामी त्यसै गरी नै उनीहरू जस्तै पनि एक्टिभ हुनुपर्छ। साथसाथै उनीहरूले के गरे? अरू कैदीहरूको निम्ति प्रार्थना गरेको छ। अरूको निम्ति इन्टरसेसन भनेको अन्तर्बिन्ती, अरूको लागि प्रार्थना गर्ने। हालेलुया। हृदयबाट, from the bottom of the heart भनेर भन्छ है, हृदयको अन्तस्करणदेखि नै। जब यी कुराहरू हुन्छ नि, तब हामी ट्रायलबाट मुक्त हुन्छौँ। थ्रु के? इन्टरसेसनबाट हामी, अन्तर्बिन्तीबाट यो समस्याबाट हामी समस्यालाई हामी के गर्न सक्छौँ? पार गर्न सक्छौँ हामी। हालेलुया। हिजकिया राजाको बारेमा हेर्नेछौँ। हामी 2 इतिहासको पुस्तक 32:20 हेर्नेछौँ। यस अवस्थामा राजा हिजकिया र आमोसका छोरा यशैया अगमवक्ताले स्वर्गतिर कराएर प्रार्थना गरे। It means त्यहाँ चाहिँ सतावटको बेलामा, त्यो एउटा समस्या परेको बेलामा, त्यहाँ एउटा ट्रायल परेको बेलामा पनि त्यहाँ के गरेको छ? हिजकिया राजाले चाहिँ होइन र आमोसको छोरा यशैया अगमवक्ताले के गरेको छ? स्वर्गतिर हेरेर प्रार्थना गरेको छ। हालेलुया। आत्मिक कुराहरूमा के गरेको त्यसले मन लगाएको छ। आत्मिक तौरले ऊ के भएको छ? सकृय हुन खोजेको छ। हालेलुया। अनि जब यहाँ प्रार्थना गरेको छ, फलस्वरूप यहाँ चाहिँ त्यो समस्याबाट समाधान भएको कुरा हामी आएर पाउँछौँ। पछि तलतिर तपाईँ पढ्नुहुन्छ भने। अब के हो भन्दाखेरि अब लास्टमा कन्क्लुजनमा जाउँ है, यो पछि यो दुईटा चाहिँ हामी पछि हेर्नेछौँ। अब ट्रिबुलेसन, एउटा ट्रायलबाट हामी के हुन सक्छ, एउटा भनौँ न एक्टिभ कसरी हुने भन्ने कुरा यहाँ चाहिँ इन्टरसेसन हामी हेर्न सक्छौँ होइन। पहिलो कुरो के गरौँ? Thanks giving, हामीले धन्यवाद चढाउनुपर्छ। यदि हामी त्यो समस्याबाट हामी समाधान गर्न चाहन्छौँ भने, त्यो समस्यालाई पार गर्न चाहन्छौँ भने के गर्नुपर्छ? हामीले धन्यवाद चढाउनुपर्छ। त्यसको लागि मैले उदाहरण दिइसकेँ। अर्को के गर्नुपर्छ? रिजोइसिङ गर्नुपर्छ, आनन्द मनाउनुपर्छ। अर्को के हुनुपर्छ? इन्टरसेसन हुनुपर्छ, अन्तर्बिन्ती हुनुपर्छ। हामीले प्रार्थना गर्नुपर्छ एकले अर्काको निम्ति। जब हामी यी कुराहरू गर्छौँ नि, तब सम्पूर्ण कुराहरू हामी के हुन्छ भन्दा एउटा आत्मिक तौरले सक्रिय भइरहेका हुन्छौँ। अर्को शब्दमा स्पिरिचुअली अनलाइन हामी भइरहेका हुन्छौँ। अहिलेको समयमा के के भइरहेको छ? बच्चाहरू, एउटा टिनेजहरू होइन, इभन ठुल्ठुला मान्छेहरू पनि जहिले पनि अनलाइन बस्ने होइन, फेसबुकमा, ट्विटरमा, अहिले फेमस आएको के छ टिकटकमा होइन, त्यसपछि अरू पनि छन्, के के छन्, के के छन् होइन, तिनीहरूलाई थाहा हुन्छ। अनि त्यस्तो कुरामा तिनीहरू सक्रिय भइरहेको हुन्छ होइन। तर हामी आत्मिक तौरले चाहिँ त्यो कुरा सक्रिय भइरहेको हुँदैनौँ। त्यस कारणले गर्दा हामी चाहिँ आत्मिक तौरले पनि हामी सक्रिय हुनुपर्छ। हामी अनुग्रहलाई डाउनलोड गर्नको लागि हामी आत्मिक तौरले सक्रिय हुनुपर्छ। आमेन, हालेलुया। अनि हामी यो ट्रायलमा, हामी यो परीक्षामा कसरी सकृय हुने भन्ने कुरा आज हामीले तीनवटा पोइन्ट हेरेका छौँ। अनि म विश्वास गर्छु परमेश्वर पिताले तपाईँहरू सम्पूर्णजनालाई, सम्पूर्ण हरेकलाई चाहिँ परमेश्वर पिताले अनुग्रह गर्नुभएको होस्।